This is our final birthday cake. यो चाहिँ एकदम फाइनल भइसकेको छ, यसलाई काट्न मात्रै बाँकी छ है। Homemade birthday cake. So hey guys, good morning, welcome to my new vlog. तो गाइज अहिले चाहिँ बेलुकाको 6 बजेर 32 मिनट गइरहेछ। आज चाहिँ भ्लग त बिहान 8 बजी हाल्छु नि त म, त्यही भएर गुड मर्निङ भने। अनि आज म बजार चाहिँ एउटा बिस्कुट पनि किनेँ, किनभने मेरो भोलि बर्थडे हो नि त। बर्थडेको लागि मैले चाहिँ के सोचेको भने प्रज्वल भाइ र मैले चाहिँ आफ्नै बर्थडेमा आफै केक बनाएर, घरायसी केक बनाएर खाँदा चाहिँ कस्तो चाहिँ हुन्छ भनेर सोचिरहेको थियौँ। त्यो चाहिँ अब हामी लाग्न आँटेको छौँ। आज 29 गते हो, 30 गते चाहिँ मेरो बर्थडे हो। 29 गते बेलुकै बनाउने, 30 गते बिहानै काट्ने हो नि त केक। हो त्यो भएर चाहिँ हामी चाहिँ सुरु गरिसकेको छौँ। यो दाँत दुखेको हुनाले अलिकति आवाज पनि नराम्रो नराम्रो आइरहेको होला, त्यसलाई कम्प्रोमाइज गर्नु होला है। हामीसँग चाहिँ छ केक बनाउनको लागि 2 प्याकेट ओरियो बिस्कुट, सानो ठिक्कको बनाउने हो नि त। अनि इनो, यो चाहिँ इनो हो, इनै हो यो, प्लस दुध अनि चिनी, दुध अनि चिनी अनि बेकिङ सोडा। सो गाइस हामीसँग छ यहाँ 2 प्याकेट ओरियो। अब यो ओरियोलाई चाहिँ म खोलेर खोल्ने होइन। This Oreo biscuit सजिलो। अब चाहिँ यसबाट हामीले क्रिमलाई फाल्टै गर्नुपर्छ यसरी। ए क्रिम फाल्दै, बिस्कुट फाल्टै। यहाँ छ बिस्कुट, यहाँ छ यसको क्रिम। अबको स्टेप भनेको चाहिँ यो त्यतिकै राखिराख्ने, यसलाई चाहिँ मिक्सचरमा ग्राइन्ड गर्ने। यहाँ छ मिक्सीको जार, यहाँ छ ओरियो मिक्सचर। अब यसलाई बिर्को लाएर ग्राइन्ड गरौँ। ग्राइन्ड गरिसकेपछि यसको हालत यस्तो भइसकेको छ, पुरै पिठो देख्न सक्नुहुन्छ यो पिठो। अबको स्टेप भनेको चाहिँ हाम्रो यो ग्राइन्ड गरेको यो पिठोलाई एउटा बटुकोमा हालेर दुधसँग मिक्स गर्ने। हामीसँग छ यहाँ बाल्टीमा एक बाल्टी दुध, यहाँ छ हाम्रो गरेको सामान। अब दुध हालौँ यहाँनिर, आवश्यकता अनुसार दुध हालौँ। अब चिनी यहाँ मिक्स भइरहेछ चिनी। ल अब यसलाई मिक्स गरौँ। अब स्टेप भनेको यहाँ इनो डाल्ने काम भइरहेछ। इनोले चाहिँ यसलाई अलिकति फुल्नमा मद्दत गर्छ, अलिकति दामी हुनमा मद्दत गर्छ। यहाँ छ हामीसँग बेकिङ सोडा यहाँनिर। त्यो मिक्स हुँदै गर्दा त्यता हामीले चाहिँ यहाँ अर्को कुरा ध्यान पुऱ्याउनुपर्छ। यसलाई चाहिँ यो एउटा हामीसँग ओभन त छैन नै, ग्यासमै हामीले एउटा राइस कुकरको भित्री पकाउने भाँडो प्लस यहाँनिर एउटा प्लेट छ। यो प्लेट र यो राइस कुकर भित्री पकाउने भाँडो एकछिन 5 मिनट जति यसलाई हिट हुन दिनुपर्छ मिडियम फ्लेममा। अनि त्यसपछि यसलाई हामीले यसरी छोप्दिराख्नुपर्छ। अब 5 मिनट जति यो हिट भइसकेपछि हाम्रो तयार भएको घोल लेदो हो त्यसलाई चाहिँ यहाँ राख्नुपर्ने। चलाउँदाखेरि यत्तिको घोला भयो भने चाहिँ यो घोलालाई चाहिँ हामी एकदम पर्फेक्ट घोला मान्छौँ। ओभनमा हालेर हिट गर्नको लागि रेडी भयो। यो पकाउने भाँडामा सिफ्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले यसलाई तेलले यसरी लेपन गर्नुपर्छ, किनभने नटाँसियोस् भनेर। यो घोलालाई चाहिँ यो भाँडोमा ट्रान्सफर गर्ने काम भइरहेको छ यहाँनिर। हाम्रो माल यति भइसकेपछि अब यो अब आएन, यस्तो ठिकै छ, सबै हालिसकेपछि अब यसलाई ट्याक्क लगेर तातिसक्यो यो भाँडा। झुम्रो बिना त छुनै हुँदैन गाँठे। ल हाम्रो भाँडा एकदम आमामा यस्तो दामी भएर तातिरह। त्यहाँ राखेर मिडियम फ्लेममा, एकदम मिडियम फ्लेममा अब हामीले यो छोपेर माथिबाट नेक्स्टले छोपिसकेपछि अब यो हाम्रो घरायसी ओभनमा बेक हुनको लागि एकदम स्टार्ट भइसकेको छ। अब यसलाई मिडियम फ्लेममा 15 मिनट जति चाहिँ यसलाई ओभन बेक गरिसकेपछि यो पर्फेक्टली रूपमा बन्छ। हाम्रो यो पाको पाकेन भनेर चेक गर्नको लागि चाहिँ हामीसँग एउटा आइडिया हुन्छ। एउटा सिन्का लिने, त्यो सिन्काले चाहिँ यहाँनिर लगेर ट्याक्क यसरी हाल्ने, सर यसरी गाड्ने, गाड्दाखेरि यहाँ सिन्कामा लाग्नु भएन, यो गाड्दाखेरि टक्कै यसरी लाग्नु भएन। ए जहाँ गाड्यो भने यसरी सिन्कामा यो लाग्नु भएन। ए यो सिन्कामा लाग्यो भने चाहिँ पाकेको छैन, सिन्कामा लागेन भने चाहिँ हाम्रो पाकिसक्यो। अहिले चाहिँ हाम्रो पर्फेक्टली पाकिसकेको छ। के भयो यो, के भयो यो, के भयो यो केक जति सब यो के भयो यो, के खालको केक हो हेर्दै केक हुन त राम्रो भएको छ, तर यसलाई अब भोलि डेकोरेट गरेपछि यो दामी हुन्छ। यहाँ राख्ने होइन, भोलि यसलाई दामी डेकोरेट गरेर हामी बनाउँछौँ। So guys this is the next day. अहिले चाहिँ हाम्रो यो डेकोरेट गर्ने काम भइरहेछ। ह्याप्पी बर्थडे नर्मल खालको हामीसँग जे जे छ त्यहीले डेकोरेट गरिदिने हो क्या। त्यहाँ छ हामीसँग मह, यहाँ खाना आउने काम भइरहेछ।
सुरुमा चाहिँ हाम्रो काम भनेको यसलाई लेपन गर्ने हो। ए लेप this. Cake त के हो के हो, यस्तो केक त कसले खाएको? यो त तपाईँलाई यो हेर्दा सानो भए पनि कालो भए पनि यो त 1000 रुपियाँको भन्दा कमको त केकै होइन। यत्रो म हालेपछि यो यस्तो अब यो त डेकोरेट गर्ने काम भइरहेको, डेकोरेट ट्याका ट्याका राख्ने केक दस्तक नगर्न यसरी यहाँ ट्याक्क ट्याक्क राख। ए अरे ए पुरै पग्लिसकेको छ। This is our final birthday cake. यो चाहिँ एकदम फाइनल भइसकेको छ, यसलाई काट्न मात्रै बाँकी छ है। होममेड बर्थडे केक हाल्नु होला। हामी दुईजनाले एकदम मेहनतका साथ चाहिँ सानोतिनो एउटा नर्मल सप चाहिँ गरेको होइन तपाईँलाई होइन। यो एक किसिमको रमाइलो खुसीको माहौल भन्दा पनि बर्थडेको दिन होइन, केक काट्ने भन्ने प्रचलन चलन आएको छ नि त। त्यो चलन अनुसार चाहिँ अब मान्छेले अब सोअप चाहिँ गरेको पटक्कै पनि होइन होइन। यो बनाउँदाखेरि के कस्तो हुन्छ, एउटा हाम्रो भित्री मनमा केक बनाऊँ भनेर जागरण आयो। अनि जागरण आए पश्चात चाहिँ अनि भाइ र मैले चाहिँ एउटा विशेष सानोतिनो एउटा नर्मल्ली केक बनाएको, तर राम्रो बन्दो रहेछ, एकदम राम्रो बन्दो रहेछ। एउटा खुसीको माहौल, खुसीमा अब सबैजनाले परिवारमा मिलेर त्यो केकहरू काटियो खाइयो होइन। त्यो अब काटेको खाएको यताउति गरेको भिडियो चाहिँ अब भोलिको भ्लगमा हेर्नु होला। कुराबाट चाहिँ हामी सबैले के सिक्न सकिन्छ भने सम्भव भनेको केही छैन, के के त हो भन्ने कुरा अब बजारै गएर किनेर ल्याउनुपर्छ भन्ने छैन। घरमा एकैछिन मिहिनेत गरेर हामीले जसरी नै तपाईँहरूले नर्मल्ली घरमा पाइने सामानहरूबाट चाहिँ एकदम केकहरू बनाएर चाहिँ खान सकिन्छ भन्ने कुरा चाहिँ यसबाट सन्देश जान जान्छ। सो तपाईँहरूले यो भिडियो हेरिहाल्नु होला, के कस्तो भयो केक आफ्नो प्रतिक्रिया दिनु होला। इन्स्टाग्राम लिङ्क तल हुन्छ, त्यहाँबाट फलो गरिदिनु, मन पर्ने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.